दारी पनि सफा गर्नु भर्खर हो। अनि यति गरेपछि केटीले कसरी पटाउँछ?
दारीमा दारी मारा बाबु, दारी।
राम्रो।
टाढो टाढै हेर्नु त।
त्यो तिम्रो परेलामा के टाँसेको छ माथि?
भोलि पर्सितिर अब
के नाम राख्छ? नाम के छ?
भाइ मानुस नबोल ल।
कैँची ल्याउनु त, ए काइँयो ल्याउनु त।
कपाल काट्नु सैलिनमा काट्थेँ नि दाजु, अब हेर्नु न।
होइन, यहाँ कस्तो दामी हुन्छ अहिले, हेर्नु न सन्तोष भाइ।
अगाडिको नकाट्ने।
ठिकै मिलाइदिनु है।
हो तिनीहरू चाहिँ
फेदमा हौ, होइन त्यस्तो होइन, फेदमा फेदमा
फेदमा भन्नाले यस्तो ब्रस पुरै।
फेदमा काट्नुपर्छ नि कहाँ। अनि सफाइ भनेको के हो त नि? ए त्यो त काम छैन त्यसै त।
काइँयोले त भेट्दैन अहिले।
हुँदैन कि।
अलिकति उता तल बारी मिलाउने फोहोर हुन्छ हौ भान्जा।
अनि अब गर्दा हुन्छ, सफा गरेर फ्याँक्नु
त्यो तलतिर
होइन, हुन्छ।
त्यो डल्ला जति तलै जरैबाट काट्देऊ न मिलाएर।
त्यति पर जानु पर्दैन हौ, जुम गर्नु न।
पर्दैन पर्दैन।
पर्दैन। सन्तोष भाइ कस्तो दामी, अब सन्तोष भाइ हिरो हुन्छ, कति राम्रो। दिदीको घरमा बसेर सन्तोष भाइले कपाल काट्नु हुँदैछ है।
दाजुले भाइको केस दाजुले भाइको केस काटिदियो।
कति दिदी खुसी हुनुभयो?
अनि यहाँ
उता आमा खुसी हुनुभएछ। एउटा प्लास्टिकमा लगाइदिनु।
सबै त्यस्तो बिग्रेछ नि।
एउटा
उता नभन्नु।
जम्मा गर्नुपर्छ, जम्मा गर्नुपर्छ।
अलि ओह्राएर खिच्नु न।
जम्मा गर्नुपर्छ।
सन्तोष भाइ कति राम्रो भयो, म हेरिरहेको छु है। सन्तोष भाइ हाँस्नु है, लाइक आउँछ है फेरि ल। धेरै
फेदमा हौ, फेदमा काट न, फेदमा।
एकछिन एकछिन, तपाईँ फेदमा नभन्नु।
त्यो माथि उमा जल्टेकोमा काटिँदैन नि त, कैँची काट।
ल ल ल, त्यहीँ राखिदिनु है सन्तोष भाइको छेउमा केस चाहिँ, काटेको केस हो त्यहीँ।
जम्मा गर्नुपर्छ है।
कस्तो राम्रो, कस्तो राम्रो सफा हुने भयो।
तिमीलाई भरे हल्का निन्द्रा आउँछ।
ल उताबाट नि यता।
सन्तोष भाइ कति राम्रो हुनु भइसक्यो।
एमपी परेर यता छेउतिर आउनु।
यता।
के हो यो, कति मुन्द्रो?
तपाईँ चाहिँ यतापट्टि बस्दिनुहोस्।
आज त सन्तोष भाइ हिरो हुने भयो नि। सानो खालको, सानो खालको चार्ज लाग्यो त्यो यो मामा।
आमा।
त्यो मेरो एकछिन
होइन।
सन्तोष भाइ नहल्लिनु।
कोर्नु पर्छ तपाईँ 4-5 दिन तपाईँ पनि नकोर्नु कि, लगभग यस्तै हुन्छ।
यता ठोकिन्छ है।
मेरो नि यस्तो
माथि टाउको ठोकिन्छ।
धेरै माया पनि नभयो भनौँ न, अब यहाँ
3-4 दिन हामीले कोरिएन भने यस्तै लट्टा पर्छ क्या।
अनि हाम्रो कलमा नुहाउने नि सन्तोष भाइ, मोटरमा नि केस काटेर होइन।
हामी नुहाइदिइहाल्छौँ।
ए जहाँ राम्रो पानी आउँछ त्यहीँ नुहाइन्छ नि, सफा पानी जहाँ आउँछ त्यहीँ।
सन्तोष भाइको छेवार हुँदैछ।
लट्टा र मैलो ल।
नमाग बसङ्ग
सहर नमाग गाउ त भाइ।
भुइँ।
भुइँमा छु आकाशको जुन तारा नमाग। मगमा मग गाउन आउँछ नि हजुरलाई?
भान्जा।
लु गाउनु त एकचोटि।
रबिन।
अहिले नहुन।
रबिन। रबिन।
अहिले गाउनु हुँदैन।
म आफै गाउँछु ल। मगमा मग बासना चल्यो फुलबारी बगानमा, नाच्न आए गाउन आए हजुरको आँगनमा। यही होइन? मिलो कि मिलेन?
मिलो।
जजमेन्ट गर्न त आउँछ नि। लु।
अब भयो होला दाजु।
एकछिन एकछिन।
त्यो अझै डल्ला धेरै छ त्यहाँ।
बराबरको बनाउनुपर्छ।
एकछिन एकछिन।
कस्तो दामी हुन्छ।
भरे यता लामो उता छोटो भयो भने
अहिले हामी भिडियो
राम्रो बिग्रिँदैन, फेरि राम्रो देखिँदैन नि त।
त्यो राम्रो जति नकाट्दिने।
राम्रो त काट्ने कुरै आएन नि।
बराबर मिलाएर काट्नु।
अँ।
सहारा नमाग।
भाइ यसलाई फकाउन त पर्दैन नि हामीले, मानेन भने त चाउचाउ खाने हो बस्ने हो भरे।
भरे त खानै खुवाइदिउँला नि भाइ, चौचौ किन खानुहुन्छ?
भाइको राम्रो छ।
सन्तोष भाइ कस्तो हिरो देखिसक्नु भइसक्यो।
भुइँमा छु आकाशको जुन तारा नमाग।
हिरोनीहरूले बोलाउँदैछन् अरे, गएकै गएको।
अरू कति हल्का भयो है।
हल्का भयो सन्तोष।
तर सेम्पो चाहिन्छ नि फेरि भाइलाई नुहाउन त, होइन?
म दिन्छु नि यहाँ स्याम्पू दिन्छु।
बिना सेम्पोको त को नुहाउँछ त?
स्याम्पो थोरै स्याम्पोले हुँदैन नि। ए अनि भित्र त राम्रै रहेछ त।
त्यो कहिले नकोरेर
ऊ त भित्रभित्र हेर्नु है, त्यो डल्ला गाँठा कहाँ कहाँ छ त्यो चाहिँ चुटाइ नै दिनु।
होइन यो के
सैलुनमा लगेर पछि राम्रो गर्नु।
यो यसरी हो
अगाडिको राखिदिनु, अगाडिको राख्ने काट्ने भयो, अगाडि काट्ने।
हेत्तेरी राम्रो बराबर काट्नुपर्छ त्यस्तो हुँदैन, बराबर काट्नुपर्छ कहाँ त्यस्तो
ए काटिदिनु रे, काटिदिनु
राम्रो लाग्छ।
हुन्छ।
बराबर। अहिले त्यो यो मिसिन ल्याउनु, मिसिन छ बुहारी?
होइन, मिसिन चाहिँदैन
पर्दैन नै दाजु, मिसिन पर्दैन,
मिसिन नलाउने, छोडिदिनु, मिसिन नलाउने।
मलाई।
मिसिन पर्दैन। गीत पनि गाइसक्यो, अब अलिकति कपाल काट्नु भयो दिदीहरूले। म बाउकोमा हिँडेको मान्छे होइन, त्यस्तै हो, अब के गर्नु।
ए मान्छे हेन्डसम हिरो रहेछन्, कपालले पो
पहिला त झन् यस्तरी चुल्ठो बाँधेर कपाल कस्तो गरेर हिँड्थ्यो।
है काट्दैन काट्दैन कहाँ तपाईँको दाइ यार,
उसको पहिलाको फोटो कोहीसँग भए त मलाई चाहिएको थियो।
पर्फेक्ट मान्छे।
छैन पहिलाको फोटो त उसको घरमा चाहिँ छ कि।
मेरो घर पनि छैन।
सन्तोष, तिम्रो फोटो छ काका काकीकोमा पहिलाको?
हजुर छ दाजु, सानो फोटो छ।
त्यो
छ है?
हजुर सानो फोटोहरू छ।
ल यसरी सिधा बस्नु ल। अब
उतै गएर काट्नु।
अब काङ्गेले सर त्यो
के छ?
अब अनि कस्तो हेन्डसम भयो।
अघि हामीसँग ब्रस कङ्गिर
नुहाएर चाहिँ पर्छ होला होइन?
अलिअलि दुःख होइन, अलिअलि नुहाएर अनि म राम्रो मिलाइदिन्छु।
टाउको चाहिँ तपाईँको ठोकिन्छ है सिँढीमा।
अलिक
सन्तोषलाई यता
दाजुभाइको बराबरै भयो।
उस्तै उस्तै हुने हुनुभयो त्यस्तै सन्तोष दाइ, उहाँ दाईको जस्तै हुने भयो नि। कस्तो दाई।
दारी चाहिँ त्यति राख्दिनु है, दारी चाहिँ मुखमा मात्रै
दारी मिलाइदिन्छु म।
जुगा काटिदिनु।
खासमा मलाई चाहिँ एक्ज्याक्टली खासमा मलाई चाहिँ कपाल पनि काट्दिन चाहिँ मन थिएन कि, तर अब अलिक धेरैको माग पनि त्यस्तै आयो।
दारी पनि मिलाइदिउँ न, यहाँ लाग्छ।
के भन्दै हुनुहुन्छ?
ए त्यो छोडिदिनु न, यहाँ म पढिदिन्छु ल। उता काममा जाउँ।
अब सन्तोष
ए के भन्दै हुनुहुन्छ? मन रहेन
आली तास्नलाई
आली तास्ने तास्न जानु।
ए सबै आउँछ, मलाई काम लगाइदिनु कि लगाइदिनु भन्छ।
दारी पनि मिलाइदिनु न।
त्यो दारी मिलाउँ।
यो त यतापट्टि पनि
काङ्गेले चट्ट गरेर सट्ट होइन
बाँकी म
खै त
सागर
त्यो होइन, माथिको जुगा चाहिँ काट्नु।
होइन होइन दाजु, यस्तो खेल नगर्नु न, एकजनाले
जुङ्गा हल्का मिलाउँछु, लामो लामो मात्रै।
यता दिनुहोस् त, सागरले राम्रो काट्छ कपाल।
हो।
ल ल हजम यहाँ रहेछ, ल छोड हजममा आयो।
हजममा पनि हजमै हो कि,
दारी चाहिँ पाल्नु।
तर तपाईँले भने जस्तो ब्रस कटिङ काट्ने होइन क्या। मलाई वास्तवमा यो काट्दिन मनै थिएन।
तमाम दर्शकबिनहरूले
कपाल चाहिँ राम्रो देखिएको थियो क्या, यसलाई यसरी नै चाहिँ मेक गरेर गराउनुमा कपाल काटेर रोग निको हुने होइन नि त। तर प्राय सुधार केन्द्रले सुरुमै कपाल काटेको देख्छु क्या, मलाई त्यो चित्तै बुझ्दैन। मान्छे कुरूप हुन्छ क्या।
हो त।
अब अघि अर्कै लुक्स थियो, अहिले हेर न, हेर्दा हेर्दै सिद्धिएन लुक्स। त्यो हो नि त, मलाई चाहिँ त्यस्तो लाग्छ है। उसलाई गाउन मन छ, उसलाई गायकी हुनु मन छ, गायक सायक नायक हिरो भनेको त्यो कपाल अलि दारी छ त्यही हो क्या, त्यसैलाई भनिन्छ हिरो। एक्स्ट्रा अरूभन्दा एक्स्ट्रा हुनु पऱ्यो है, मेरो चाहिँ धारणा त्यो है। हुन त मेरो पनि लामो कपाल हुँदा काट कि काट भन्थे, अब बुवा खसेर काटे अस्ति माघमा।
लामो केस हुँदा तिमी गायक बन्यौ।
मलाई चित्तै बुझेको छैन अहिले त, मेरो मनै कस्तो भइरहेको छ कपाल काट्दा। वास्तवमा सपना त छ नि त मेरो, अझै पनि छ नि त, पैसा कमाएर गाउँछु नि यार, रेकर्ड गर्छु नि। यो जुनीमा आउँछ। ए धेरै छोटो नपारिदिनु न तलको चाहिँ।
सर छोडिदिनु अब, बरु यो मुखको मिलाइदिनु त अलिकति मुखमा।
ओहो पुचारको चाहिँ काटिदिइहाल्नु भएछ नि त यार यस्तो होइन। यो जुन छुच्छ
सन्तोष है
सिधा हो त। होइन होइन होइन, दारी चाहिँ यहाँनिर चाहिँ अलिक कम गर्नु न।
यस, त्यो पछि यो जुङ्गा यस्तो घुमाइदिनुपर्छ यस्तो। ल
यहाँ ल्याउनु त, अझै कम गर्ने क्या यो चाहिँ, किनभने म आफूलाई पीडा छ नि त, भात खाँदाखेरि जुङ्गा मुखभित्र छिर्छ यार यहाँको।
दाजुले भाइलाई गरेको माया।
दुखे छैन नि भाइ, दुख्नु भएन है, दाजुले मायाले काट्दैछ नि।
राम्रो लाग्दो
धागो चाहिँ कानमा किन
एकछिन एकछिन एकछिन
छेरेको छ नि त, ओइ त्यहाँबाट झऱ्यो भने के हुन्छ? तल झर, त्यहाँबाट एक्सर्साइज गर्ने होइन, यता भुइँमा। ओइ झुलेर पो तानिँदै रहेछ। तल झर, तल। ओइ केटाकेटी हो सबै तल झर। भनेको टेढा, तल झर, बिस्तारै झर।
ए छोड त यता साइडतिर।
हिरो बनाउनु ल भन्दैछन् दिदीबहिनीहरूले।
हिरो त हो नि होइन, हिरो नि हो त।
हिरो हुन्छ, हिरो निरेर जाएको झन् हिरो।
ल यो कप
धागो सन्तोष काटिदिनु, त्यसमा मुन्द्रा लगाइदिनु।
एकछिन एकछिन। ल तान्नु, यो हातको पनि।
हातको त हुँदैन दाजु, यो हातको त
हातको चाहिँ अर्को मैले पछि फेरिदिन्छु।
ल हजुर,
मेरो पसन्द
अझै काम
अहिले अहिले गुड।
यो एकछिन
झोलामा हाल्ने हो क्या प्लास्टिकमा।
सकेको
छैन,
त्यहाँ राखौँ न, त्यहाँ हो, त्यहाँ
ए अँ कुल्चिनु हुँदैन प्लास्टिक एउटा।
एकछिन एकछिन, यहीँ ल्याइदिनुहुन्छ, यहीँ ल्याइदिनु। नै नै कपाल झर्छ फेरि। यहाँ बस्नु, यहाँ बस्नु।
मिलाउन बाँकी छ।
अब चाहिँ नुहाएर स्याम्पू 4-5 वटा स्याम्पू चाहिन्छ।
हेर्नु न
अलि हल्का भयो नि होइन?
हजुर अलिक हल्का भयो त, स्वास्थ्यलाई अलिक राम्रो गर्दा।
अनि थाहा थियो नि उसले जिउ छाडेको मात्रै।
ल अब चाहिँ उस्तै देखियो,
उस्तै देखियो होला नि।
पहिलेदेखि उस्तै देखिरहेको छ दाजु।
त्यो टुप्पीले हिजो साह्रो फुटो मलाई, त्यो टुप्पी चाहिँ काटौँ मात्रै।
अहिले म अहिले
सबै टिपेर यसमा हाल्नु।
ए ल यहाँ हालौँ त।
Thank you दाजु।
Welcome मेरो भाइ।
ल अब टाउको धुनुपर्छ।
अनि टिप्नु टिप्नु भुइँमा सकेस।
ल हजुर है तपाईँहरू पनि
हातले सोर्नु।
कलमा हो, कलमा।
पाइयो।
यहाँनिर छ अलिकति।
मिलाउने अब यो एकचोटि धोएर
कलमा हो।
म निस्किनु पर्यो है शीतलमा।
चाहिएको त्यही हो।
आउने रहेछ नि त पुरै नि, नगरेर पो रहेछ त।
देखेछ सबै देखिन्छ।
त्यो लुगा चाहिँ त्यहाँ झुन्डाउनु लानु।
ल भाइले यहाँ चाहिँ दाँत ब्रस
तिम्रो झोलामा हुन्छ ल।
सन्तोष परियार भाइले यहाँ हामीले चाहिँ मोटरको पानी चालु गरेर यहाँ दिदीहरूलाई पनि धन्यवाद, उहाँहरूले चाहिँ यसरी
एकदम मनबाट धेरैले सहयोग गर्नुभएको छ,
धेरै सपोर्ट गर्नुभएको छ। यहाँभित्र सामान त सामान लिएर घरभित्र भएपछि चाहिँ उहाँ मान्नुभयो, हामीले जे भनेको मान्नुभयो। ब्रस गरेर जिब्रो पनि, जिब्रोमा पनि, जिब्रो पनि
उहाँ दादासँग सुत्दा नै हुन्छ।
जिब्रो पनि लाएर ल
है। दिउँसो आफ्नो कहाँ कहाँ जानु, आफ्नो हिसाबले घुम्नु। राति
भाइ जिब्रोमा पनि लाउ त ब्रस,
जिब्रो लगाएर नि
जिब्रोलाई
जान्दैन होला,
औँला हालेर जिब्रो पनि सफा गर न।
ए गर न, यसो यसो गर।
ब्रस राम्रो पखाल।
ल त्यो कैँची र काइँयो ल्याउँदैन।
होइन पर्दैन अब। भयो अब के
हो
फेर न यो यसले बेर्नु
पानी अब शुद्ध के अब भयो
यो बेरेर यो फुकाल पहिला यो सामान
होइन अब भयो।
लु चाहिँ जाउँ न दाजु चाहिँ नुहाइदिने भनेको न भाइलाई।
म त किन जानु?
आफै नुहाउँदो रहेछ त।
ए आफै यसरी मजाले
टन्न लगाऊ, टन्न।
मजाले नङ्गाडेर यसरी नङ्गाडेर हो त्यसरी मजाले।
ठिकै नि, ठिकै, कहाँ कहाँ
ल
यता आउनु नि।
मेरो हेरिदिनु त देखिन्छ?
हजुर।
हँ? के अलि उचाल्नुपर्छ?
होइन ठिक छ ठिक छ ठिक छ।
त्यो डढालो पनि पखाल्नु सन्तोष।
मजाले माडा त एकचोटि टाउको।
एकचोटि फेरि नङ्गाडेर मजाले। जिउ नुहाउन चाहिँ अलि अर्को बनाइदिन्छ।
त्यो धारा चाहिँ अलिक माथि।
एकछिन है।
एकचोटि होइन
टाउको माडा त ए साबुन
गएकै छैन, माड न एकचोटि। माड सन्तोष भाइ टाउकोमा माड न।
अब कस्तो राम्रो अझै गीत गाउन आउँछ उहाँलाई।
हो
कस्तो मजाको गीत
ल हामीले चाहिँ सन्तोष
दारी जुबानी मार्नु साबुनले।
काटिदिएर
ढाडमा
दारी त अझै काट्नुपर्छ जस्तो लाग्यो।
जगमा
ल भयो ल।
अझै छ अझै।
ढाड रहेछ, झाडमा उता निउरी परेर पखाल त। हो मजाले मजाले माड त। हामीले गर्दैछौँ। पुरा भिडियो नेपाल दाजु युट्युबमा चाहिँ हेर्नु होला, सब्सक्राइब गर्नु होला।
ढाडमा मार्नु।
त्यो चाहिँ गर्नु नि, त्यसो गर्नु नि ल बरु। कपाल छेकिसकेको, अब मिलाइदिन्छु म। दर्शक पनि यतिखेर हामी चाहिँ सन्तोष परियार भाइलाई चाहिँ भेटेर यहाँनिर नुहाइ कार्यक्रम गरिँदैछ र यहाँ विनोद सरले पुरै ढाडहरू गरिदिँदै हुनुहुन्छ, एकदम सफा बनाउँदै हुनुहुन्छ र चाहिँ यसरी चाहिँ हामीले सफा पारिदिँदैछौँ। र अब हामी
तल भुइँमा बस्छ नि त, त्यहाँ चाहिँ बस्छौ। म बस त बस।
बस
धारामा झ्यापै
दाजुले भनेको सुन्नु न।
होइन बस, म जगले
भाइले मानिहाल्छ।
हेर्ने
होइन लट्टा अलिक गएको छैन क्या, त्यहाँ अझै लगाइदिउँ न।
बस त्यसरी होइन, यो बस यहाँ, यहाँ बस, यहाँ बस, यहाँ बस।
स्याम्पू सक्यो?
छ छ, बस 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 यता फर्केर, यता फर्केर बस।
बस न बस।
यहाँ बस।
भिजिसक्यो अब आखिरी, अनि आखिरी भिजिसक्यो।
बस न
दाजुले
उता पिरा उता उठाइदिनु न।
फेर्ने छ कि छैन लु कपडा फेरि?
छ छ।
फेर्ने त पुरै नभए भइहाल्छ त।
हाफ
फुल चाहिँ हुँदैन,
फुल हुँदैन, फुल लाउनु हुँदैन, आधी मात्रै है। ल ल फुल चाहिँ हुँदैन, आधी नुहाइदिनु है विनोद सर।
एकचोटि त्यो साबुन फेरि लाउँछ टाउकोमा।
अब चाहिँ फुल भइसक्यो। अब
त्यहाँ उसलाई आफै
टाउको
टाउकोमा लगाइदिनु त पहिले। त्यहाँ भित्र भित्र अलिकति भित्र हात हालेर
टाउकोमा एकचोटि स्याम्पू लगाऊ।
साबुन लगाउ न, साबुन लगाउ न। जिउमा मात्रै लगाऊ, जिउमा लगाऊ। ल ल ल
बाटो लाग्ने नि। म कुनै हजुरहरूको प्रेरणा बिना म बाँच्न सक्दिनँ होइन, तर अब जिन्दगी जस्तो त
यो गरेर यस्तो गीत गाउनुपर्छ नि।
जिन्दगीलाई कति स्वीकार गर्नुपर्छ होइन।
हो नि त। अनि
बाबाजीले जन्म दिइहाले अब
हात सबै हात मार्नु
हो नि, हो त।
यस्तो मान्छे हिरो रहेछ।
हात सबै पाखुराहरू
हिरो भयो। ल कस्तो लागिरहेछ सबै कमेन्ट गर्नुहोस् त।
यति बेला हाम्रो चाहिँ सन्तोष भाइको सरसफाइ हुँदैछ।
जतिजनाले यहाँ यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, किन कपाल नकाटेको किन ननुहाइदिएको भन्नुहुन्छ, या नभन्नु, हामीले नुहाइदिएका छौँ, उसलाई सफा गरिदिएका छौँ।
खुट्टा पनि साह्रै मैला,
दारी उदी पनि मजाले लाउन लाउनु।
खुट्टामा छ सर, खुट्टामा
तल तल त्यो खुट्टामा गएन सन्तोष
भाइ, भाइ सन्तोष भाइ साबुन आफै लाउँदा जिउमा चाहिँ
खुट्टामा लाउन, खुट्टामा
खुट्टामा लाउ, खुट्टामा यसले मलाई दिन्छ। ल
साबुन लगाएर, साबुन लगाएर बसेर घोटा, बसेर घोटा।
अब तपाईँले उहाँ राम्रो ठाउँमा कस्तो गीत गाउन मजा आउँछ। अनि उहाँ गीत गाइरहेको छ उहाँको
मलाई एउटा नरम सिरानी छ भने सुताइदिएर निद्रा लाग्छ अब आनन्दले। ल
नरम
पानी खनाइदिँदैछ एकछिन
कपाल ठिकै छ, दाढी अलिक छोटो काट्नु।
गर्मीले मर्यो।
अहिले त उहाँको सानो भाइ जस्तो लाग्छ।
यस्तो मजा भएछ नुहाउनु। हामीलाई नुहाइदिने मान्छे नभएर हैरान उसलाई। ठिक छ?
एकचोटि लगाइदिनु त फेरि।
एउटा पसल छैन, एउटा ब्रस ल्याइदिउँ न।
होइन, अब भयो। अहिले दाजुको फेरि भइसक्यो नि।
एउटा ब्रस ल्याइदियो त पसलमा त्यहाँ।
त्यहाँ टाउकोमा अझै लगाइदिनु नि त।
पानी
होइन, उयो सेम्पू अनि अनुहारमा नि त्यो दारीमा नि
अब भयो।
अब
होइन, त्यो मजाले सफा भएकै छैन, हामीले पो देख्छौँ। दाजुहरूले भने त मान्नुपर्छ।
दारीमा लगाऊ, अनुहारमा लगाऊ, सबै फोहोर माटै माटो छ हो। दारीमा पनि नङ गाडेर, दारीमा नङ गाडेर औँलाले।
दारी जुगानी मारा भान्जा बाबु।
हो अहिले लायो नि त, अझै तल लाऊ, पछाडि लाऊ।
भाइ यो मेरो देखिँदैन,
दारीमा दारीमा नङले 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 दारी दारी
काटेको छैन नि।
दारी पनि सफा गर्नै मजा हो। अनि यति गरेपछि केटीले कसरी पठाउँछ?
दारीमा दारी मारा बाबु, दारी।
हाम्रो सन्तोष भाइ नुहाउँदै हुनुहुन्छ भटाभट। नङ्गाडा नङ्गाडा मजाले हो फेरि।
कति महिनापछि काटेको कपाल? 9 महिना होइन? 9 महिना 3 दिन भयो नि।
त्यो कानमा पानी हालेर सफा गर, साबुन।
9 महिना 3 दिन। आज के बार हो? आज शनिबार
हो, शनिबार आज 9 नै दिन रहेछ। त्यो पेन्ट अलिक अलिक खुल्ला गर त, भित्र पनि अलिअलि हो त्यो आफै आफै गर्छ भाइले, आफै गर्छ। हो त्यहाँ साबुन पनि लगाऊ, साबुन नै लगाऊ न, अलि राम्रो होस्। पछाडि पछाडि पनि भाइ, पछाडि पनि लगाऊ त, पेन्टभित्र पछाडि हो त्यहाँ, हो त्यहाँ, हो त्यसरी अझै साबुन छ भित्र चिलाउँछ फेरि।
यसरी माड न आफै,
हातले माड त, हातले माड न मजाले, अलि तल पछाडि पछाडि एकछिन एकछिन चिलाउँछ फेरि, भरे घाउ हुन्छ। साबुन छ पेन्टभित्र, साबुन
त्यो कानमा यसो गरेर सफा गर त मजाले आफै हात।
कानमा औँला हालेर सफा गर त।
साबुन पसेको
कानमा सबै साबुन छ, कान
पानी हालेर गर न आफै।
कानमा पानी छ्याप्प लाउ त कानमा,
यसो गरेर फङ्गै लाउ न पानी।
माथि टाउकोबाट खनाइदिनु न।
हो त्यसरी, दुवैपट्टि, अर्कोपट्टि पनि। हो कति हिरो भयो
तल
म दिन्छु एकछिन चिन्ता नगर्नु।
घाममा उभ्यौ न एकछिन, सुकिन्छ नि।
उसको टी सर्ट चाहिँ लगाइदिनु नि, त्यसले पुस्छ त्यो अघिको।
कुन अघिको?
तलै राखेको।
पर्दैन, छि त्यसले पर्दैन, पर्दैन।
ए
यो अनि कम्मरमा पनि दिएछ।
यसले पुस्छ अनि कम्मरमा
टाउको पुस्छ, टाउको पुस्छ,
टाउको पहिला
टाउको पहिला पुस्छ, टाउको पहिला।
सबै पानी चोयो।
त्यो भाइले गर्दा त मलाई नुहाउनु मन लाग्यो।
भाइले गर्दा सब
नानीको महिना होइन, त्यही भएर त्यसको
ठिक्क सौदिलो राखेको छौँ हामीले। अनि धुने लुगाले पनि यसरी चाहिँ आफै धुँदै हुनुहुन्छ आफ्नो लुगा।
आफै आफै अनि यो त
साबुन लाएर धुने कि त्यतिकै धुने हो?
त ज्ञानी भइसक्नु भयो नि होइन? हजुर
हजुर, तपाईँले कपाल काटिसक्नु भयो नि होइन?
अनि कसले काट्यो कपाल?
अब भयो। तपाईँले काटिदिनु भयो। अब ठिकठाकै छौँ हामी होइन?
दाजुले काट्दियो होइन?
हजुर।
अनि अब उता बारमा सुकाउनु पर्छ।
दाजु त्यत्रो महँगो लुगा चाहिँ लाउँदिनँ हजुर।
महँगो होइन, सस्तो, एकदम मायाले ल्याइदिएको दादाले। यो झुन्डाउ त पहिला, यो झुन्डाउ पहिला। महँगो होइन, सस्तो।
आज दाजुलाई
हो, आज अङ्कल आन्टीको घर खोज्दै जानुपर्छ ल। बाटो देखाएको छ? हो, एकछिन एकछिन निकाल्छ।
अब मैले भनेको अब यसो मैले गरिहाल्यो होइन, अब सब भयो, गीत पनि गाइयो, अब त टाढो टाढै हिँड्नु त।
त्यो तिम्रो परेलामा के टाँसेको छ माथि?
भोलि पर्सितिर अब
के नाम राख्छ? नाम के छ?
अहिले त बाटो हिँड्दा त तपाईँलाई कोही पनि भन्दैन हिजो अस्ति भए।
चिन्दै चिन्दैन नि।
त्यो तिम्रो परेलामा के टाँसेको छ हौ सन्तोष? परेलामा यस्तो होइन, परेला माथि।
बाहिर निकाल।
अनि हल्का हावा थियो त गर्मी।
को बोल्नु हो?
तुना एकतिरको लामो छोटो भयो त्यो।
ए ए ए नाना
गाँठो नबना, फुल्न गाह्रो होला।
ए म
फेरि पिसामा आएर
त्यो परेला के टाँसेको छ पुछ माथि सेतो।
यहाँ सुकाउँदा मजाले, अनि सुकेको बेला लिन आउनु ल, मजाले।
को अब?
हिरो भइसक्यो।
हिरो।
ल भित्र हिँड, भित्र भित्र
उता भित्र जाउँ एकछिन।
ल त
त्यो भित्रको गरिदिनु भयो, त्यो ब्यागमा भित्र
भित्र हिँड, भित्र।
हालिदिनु। भइसक्यो, यो पनि धोइदिनु।
यहाँ
ल अब चाहिँ गीत गाउनुपर्छ, अब पो हो त गाउनु।
अब पो राम्रो भयो त हेर।
After before.
यो होल्ड गर्नु न।
बादल पर्दैन अब।